हाम्रो नेचुरल ब्युटी भनेको यस्तो साथीहरू, अहिले देख्नुभएको छ यस्तो राम्रो नेचुरल घर चाहिँ मेरो माइत हो यो चाहिँ। Everyone, welcome back to my channel, new day new ब्लगको साथमा हजुरहरूको सामु नयाँ भिडियो लिएर आज चाहिँ एकदम घाममा यहाँ गाउँ आएको नि आज 5 दिन भइसक्यो, 4 दिन भइसक्यो साँच्ची, 4 दिन भइसक्यो। अनि 4 दिनमा आज बल्ल घाम लागेको छ, एकदमै खतरावाले घाम लागेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड। आज मैले के गर्दैछु भनेर हजुरहरू मेरो थम्बनेल या टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। त्यस्तो स्पेसल केही होइन, घाँस काट्न जाँदैछौँ हामी चाहिँ घाममा। तर लास्ट घाम चर्कियो के, लास्टै घाम चर्कियो। हामी चाहिँ घाँस काट्न जान लागेको। मैले चाहिँ यत्तिकै भिडियो स्टार्ट गरेको। झ्याउ लागेन भने त म भिडियो बनाउँछु, झ्याउ लाग्यो भने चाहिँ म बनाउँदिनँ। त्यही पनि स्टार्ट चाहिँ गरेर छोडौँ भनेर गरेको छु। अब घाँस काट्न जाँदा पनि के भिडियो बनाइराख्ने, अब हजुरहरूलाई पुरा 2 घन्टै घाँस काटेको देखाउनु त भएन, गाह्रो पर्छ। त्यही पनि मैले ब्लग बनाएको छु। सो योभन्दा पहिला पहिलाको भिडियोहरूलाई नि माया गरिदिनु होला भन्ने आशमा थिएँ, तर माया गरिदिनु भएन। प्लिज साथीहरू, मेरो पहिलाको भिडियो पनि गएर हेर्नु होला। अब मैले यहाँ गाउँ आएपछि दिनदिनै ब्लग हालिरहेको छु, माया गरिदिनुहुन्छ होला भन्ने आशमा यति भन्दै अब चाहिँ हामी लाग्नुपर्छ बारीतर्फ घाँस काट्नको लागि। यता सिनहरू खतरा छ है। This is my home. आमा हेर्न कस्तो खतरा देखेको, यस्तो राम्रो भइरहेछ मौसमको साथमा। ओ my God. हामी घाँस काट्न हिँडेको अघि नै हो, तर घरै छ। अब चाहिँ हामी जानुपर्छ। ए खन्या खाने अरे, आऊ जाम, खन्या खा टिप्न जाम, आऊ मनु जाम। त्यहाँ छ अरे खन्ना। हँ, अब चाहिँ हामी जान्छौँ साथीहरू, अब चाहिँ जानु पर्यो। त्यहाँ आउँछु म, त्यहाँ आउने हो होइन। अञ्जली हो। ए
हत्या पुगिरहेको
यो हाम्रो नेचुरल ब्युटी भनेको यस्तो साथीहरू, अहिले देख्नुभएको छ यस्तो राम्रो नेचुरल ब्युटी हो कि नै भन, बोल न केही त। कस्तो राम्रो छ,
पानीले
खुट्टा दुखिहाल्छ यार यस्तो यस्तो, यति हिँड्न नपाउँदै थकै लाग्छ।
हिँडेको सेतोको पानी हिँड्दा हिँड्दा थाकेर म जानु भन्नु लागेन।
अँ डाँडाबारी साँच्ची, अँ डाँडाबारी। यस अमिषा तिम्रो घर हेर ल। ए जाउँ त उता माथितिरको घर देखाइदेऊ। कता घर देखेन भन्थ्यो बिनिसाले।
कसले?
यो राम्रो फुल हो कि नराम्रो फुल हो?
दिनभर नै मिलेन पानी टल टल दिने सलल्ल एक मिचे
यो हो बिनिसाको मामा घर साथीहरू। बिनिसा हेर मामा घरलाई अगाडि जान सकेन।
घट्दै नगर्नु गएर पटक फाल्यो फाल्यो जानु त गएको नि जति हुन्छ जति हुन्छ त्यहाँ कान्ला कान्ला छ्याटी गर्ने नि
यो हो कान्छीको घर। नाल्सी नाल्सी नेल्सी नाल्सीको घर। अङ्कल के हो हात?
आज पनि त्यति बिहान गएको पनि त्यत्तिकै थियो, अझै घटा फेरि
कसको भैँसी झारेको रहेछ?
नाल्सीको घर हो यो चाहिँ।
घरमा लाने
हामी यताबाट जाँदैछौँ।
घरमा
हामी चाहिँ अब जानुपर्छ साथीहरू घाँस काट्न। यत्तिकै हिँड्दै हिँड्दै थकै लागिसक्यो
के मिसाउनु मिसाउनु भएन
साथीहरू। यो चाहिँ मेरो माइत, यो सानो घर चाहिँ मेरो माइत हो। यो चाहिँ
हाले फुल हो त्यो हेर्नु।
ए साथीहरू, यो चाहिँ लप्सी हो। लास्टै बाक्लो फल्यो तर देखेको छैन कि है, यसरी माथि गरेर नदेखेको होला। हामी चाहिँ हिँड्दैछौँ। हजुरहरूले भन्नुभएको थियो कि लङ भिडियो बनाउनु दिदी भनेर। अब गाउँमा पानी परेको कारणले गर्दा लाइन पनि नहुने, अब लाइन नभएपछि त्यही हो, मोबाइलमा चार्ज हुँदैन, अब भिडियो बनाउँदा उत्तिकै सकिन्छ। त्यही भएर लामो भिडियोहरू पनि मैले ल्याउन सकिरहेको छैन।
छोटो छोटो भयो नि हालौँ, 10-15 मिनटको भनेर बनाइरहेको छु। कस्तो थकै लाग्यो, कति राम्रो घाँस छ अहिले त आम्मा नि, कस्तो राम्रो घाँस त छ न अहिले त, घाँस त मस्त छ साथीहरू। अहिले कस्तो मस्त मस्त भन्न आयो, कहाँकोले भन्छ अरे यो मस्त? गुल्मीको। म त गुल्मीको त होइन नि, छ्या, कस्तो मस्त भन्न आएछ। म चाहिँ पर्वतको हो। कस्तो थकै लाग्यो र आया, यति पनि हिँड्न नसकिने के भयो? ओह, त्यो हाम्रो घर त्यही हो माइत, यो सब मेरो माइतीहरू हुन्। ए राम्रो देखिन्छ है यताबाट त, कस्तो सेसे भयो। नजिकै छ घाँस काट्ने ठाउँ त, त्यही पनि तेर्से तेर्से हुँदा नि कस्तो थकै लाग्यो कि। उफ, गर्मी भइसक्यो कस्तो। बोहीहरूको घर त कति ठुलो देखिने होइन, बोहीहरूको घर के कति ठुलो देखिने। भोलि पर्सि हामीले पनि, हाम्रो भाइले पनि धेरै कमायो भने हामीले पनि त्यस्तै घर बनाउने हो, ठुलो घर गाउँमै टक्क लगाएर ठुलो घर बनाएर बस्ने हो। ठुलो भन्नाले त्यस्तो पक्की घर त होइन कि, यस्तै नै गराउने हो के यहीँ के अनिलले कमायो भने के गाउँमै के, त्यस्तो पक्की फेरि होइन साथीहरू, टिनले छाएको या ढुङ्गाले छाएको बनाउने। त्यो जमानामा ढुङ्गाले त पाइन्न होला, तर टिनले छाएको भयो भने राम्रो हुन्छ नि त कस्तो। अब त्यस्तै घर बनाउने। हाम्रो त्यही खोला बढेर कतिवटा त्यो झरना एकदम टाढा देखिएछ, तर नजिकै छ हामीले हेर्दा त, क्यामेरामा चाहिँ एकदम टाढा देखियो होला। जुम गर्छु ल। हो यही खोलाले बगाएर साथीहरू, ए यो झरना बढेर केही गर्न नि पाएको छैन बिचरा, रोप्न पनि सब खोला जति पसेर खेतमा कस्तो भएछ यो झरना। चन्द्रकोट, चन्द्रकोट झरना गाउँ। ओहो हतिया, त्यो चाहिँ हाम्रो मेन बजार हातेमालो चोक हो ल साथीहरू, त्यो चाहिँ हातेमालो चोक। माथिको गाउँलाई त के भन्छ थाहा छैन मलाई, तलको चाहिँ हातेमालो चोक। भरमा निकर्का के के हो मलाई चाहिँ थाहा छैन, त्यही हो। अब चाहिँ ल हामी चाहिँ यहाँ यता आइसक्यौँ, फुपूहरू चाहिँ अगाडि गइसक्नुभयो। खेतमा बारीमा आइसक्यौँ घाँस काट्ने ठाउँमा। पानी पर्ला जस्तो भइसकेछ आज पनि। अब गाउँमा फेरि लाइन, अस्ति लाइन गएको 2 दिन त लाइन गएर आएको दिनबाट लाइन गएर आउँदै आएन, हिजो बल्ल साँझ आयो। त्यही भएर राम्रोसँग भिडियो पनि गराउन पाइरहेको छैन कि लाइनले गर्दा। ओके है त, हेर्दै गर्नु होला। घाँस काट्न हिँडेको, अब म उतै गर्दै आउँछु। आया ओइ यो चप्पल त ओइ ओइ अस्ति नै हामीले यहाँ आगो लाएर होइन पुरा मार्नको हतार भएको थियो कि अरे चार साथीहरू होइन। यो चाहिँ बेसार, मैले बुटोलमा जति पनि सब्जी खाएँ म बसेको कति भयो, मैले अहिलेसम्म बेसार किनेको छैन कि। यही बेसार पठाइदिनुहुन्छ फुपूले जहिले पनि मलाई, सबै पुऱ्याइदिनु भयो। मकै मकै मभन्दा त यो मकै कति फिट अग्लो छ होला, यो मकै कति फिट अग्लो छ होला? कोदो रोप्नु भएन फुपू अहिले यता? कोदो रोप्नु भएन? ए मकै त कति फिट मकै होला यो साथीहरू, अन्दाज गर्नु त, अन्दाजी हजुरहरूलाई कतिको लाग्यो होला यो? यिनीहरू खान्न र? खै दिनु, मैले काट्छु यहीँ। यी घाँसहरू अब यहीँ काट्छन्। घाँस काटेको कहाँ काटौँ मैले? अन्त घाँस टन्नै छ, मैले पनि काटेछु ल घाँस।
मैले पनि काटेको छु घाँस, नकाटेको भन्नु होला, काटेको छु। अब भिडियो गराउने मान्छेलाई फेरि पत्याउन्न नि त, त्यही भएर गाह्रो छ नि। घाँस काट्छु अब फेरि। ल घाँस काट्नै पऱ्यो साथीहरू। ओह गर्मी भयो, पानी पर्न लाग्यो जस्तो भयो। हामी मनुले मैले त यति पनि काटेनौँ क्या, पानी पर्न लागिसक्यो अब फेरि गाह्रो भइसक्यो साथीहरू। हाम्रो फुपूले फेरि हामीलाई एकदम माया गर्ने, मम्मीको प्यारी छोरी मनु, म चाहिँ फुपूको प्यारी भदैनी। हामीलाई काटे पनि फेरि छ, नकाटे नि फेरि छ, थोरै काटे पनि वाउ कति धेरै काटेको भनिदिनुहुन्छ मनु र म, त्यसै ह्याप्पी। सो अब चाहिँ म घाँस काट्दै हो, उहाँबाट यहाँसम्म काट्दै आएँ। पानी पनि पर्न लागिसक्यो, अब छिटो छिटो काट्नुपर्ने हुन्छ। हजुरहरूलाई भिडियो दिन सक्दैन ल धेरै भन्ने, घाँस पनि काट्नु पऱ्यो नि त। मैले देख्नुभयो मैले यसरी काट्छु, मलाई छिटो छिटो काट्न आउँदैन, तर आफूलाई पुग्ने चाहिँ काट्न त काट्छु मैले, अरूले काट्दासम्म त। मान्छे सानो छु, मलाई धेरै चाहिन्न नि त घाँस, त्यही भएर अरूले धेरै काट्दा जेलसम्म मलाई चाहिँ पुऱ्याउँछु, तर मैले त्यति छिटो छिटो काट्न चाहिँ जान्दिनँ कि। त्यही हो कुरो साथीहरू।
यो चाहिँ घाँस काटेको। ओइ
चप्पलले पनि घुम्नु गर्मी।
गर्मी भयो साथीहरू अति। पानी पनि अलिअलि पानी पऱ्यो होइन। ए मच्छरले टोकेर यहाँ यहाँ सब फुलाइदियो।
यता अनुहारै भरि यता यता पनि हो।
अनुहारमा पनि सबै हो। कस्तो टोक्यो मलाई त मच्छरले, हेर्नु त आम्मा सब चिलायो के, गएर नुहाउनु पर्ला यस्तो भयो सब। अब चाहिँ म हजुरहरूलाई एकछिनमा देखाउँछु। अति भइसक्यो मलाई त चिलाएर अझै बहिनीले उता काट्दैछन्। यहाँ साथी अब चाहिँ हामी घर जान लागेको। मलाई
त्यही बोक्छु अब यही बोक्नु होला।
खै आसी सबै हाल्नुभयो। म चाहिँ खाली हो कि साथीहरू, मलाई बोक्नु परेन। फुपूहरूले यत्रो ठुल्ठुला ल यत्रो ठुल्ठुला बोक्नु भएछ, मलाई चाहिँ बोक्न परेन।
यता झोला ल्याउन।
मैले बोक्न त बोक्थेँ कि मैले नाम पनि नल्याइदिनु परेछ। यस्तै घाँस काटेर गयौँ हामी चाहिँ। लामो भएछ क्या के भारी गरुङ्गो भएर
होइन, मैले तान्नै नसकेर तल राखिदिएँ।
मैले तान्न अगाडि भएर फुपूले हुँदैबाट तान्नु, मैले यताबाट तान्छु। तर गरुङ्गो छ कि हरियो घाँस गरुङ्गो। यत्रो यत्रो भारी बोक्यो यिनीहरूले त। ए हामी चाहिँ अब घर हिँडेको साथीहरू। आजको भिडियो आजको दिन पनि घाँस काट्ने, खाने, सुत्ने, दुईचोटि सुत्यौँ, उठ्ने गर्दा गयो। लामो त भएन होला भिडियो, कस्तो भएछ हेरेर माया गरिदिनु होला। अब चाहिँ हजुरहरूलाई म घर गएर भेट्छु। चाउचाउ खामै घर गएर। This is खन्या साथीहरू, अहिले चाहिँ खन्या पाइने रहेछ। यहाँ यस्तो फलेछ। ओ यहाँ बाटो आयो भने त म त हेर्न आएको भने। खन्या यहाँ आयो भने त कहाँबाट हिँड्ने त, उता त गाह्रो पर्छ त। ए भगवान्, खन्या। अनि साथीहरू अहिले चाहिँ म घर आइसकेँ। घर आएर हामीले चाहिँ नुहाइधुवाइ गरेर नास्ता खान लागेको, चाउचाउ चाउचाउ। अनि आजको भिडियो पनि, आजको दिन पनि यत्तिकै गयो। आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? प्लिज अन्तिमसम्म हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला। आजको भिडियो चाहिँ यति नै। Bye bye, thanks for watching, love you all.